बाबा, राति मलाई लास्टै जाडो हुन्छ, कसरी सुत्ने होला?
कस्तो कुरा गर्छ यार, जन्मेको 12 वर्ष भइसक्यो, अहिलेसम्म कसरी सुतेस्? त्यसरी सुत।
त्यसो भए हजुर पनि एक रात एक्लै सुत्नु त, अनि बल्ल थाहा हुन्छ कस्तो हुने रहेछ भनेर।
उम्रिन पाएन 3-5 जस्तो कुरा नगर। त जस्तै सानोमा म पनि राति एक्लै सुतेर रात कटाएर अहिले बुढो भएको। बढी बोल्छ गधा।
हाँ बाबा, नरिसाउनु न, हजुर र म त बाउ छोरा त हो नि। बरु सिकाउनु न, राति जाडो हुन्छ कसरी सुत्ने हो भनेर।
हेर छोरा, केटाकेटीको जाडो त बाख्राले खाइदिन्छ, एउटा बाख्रा ल्याइदिन्छु, बाख्रासित सुत।
बाख्राले जाडो खाइदिने भयो, हजुर पनि त बाख्रासँग सुत्नु न, किन मम्मीसँग सुत्नुहुन्छ र?
होइन, तँलाई भएको चाहिँ के हो? कसले सिकाउँछ यस्तो यस्तो कुराहरू?
त्यसो भए हजुरलाई चाहिँ कसले सिकाएर मम्मीलाई बिहा गरेर लिएर आउनुभयो त?
हेर बाबु, मैले साँच्चै भनेको ढाँटे होइन, केटाकेटीको जाडो बाख्राले चाहिँ खान्छ, बुझिस्? चिन्ता नगर, म आजै गएर तुरुन्तै बाख्रा ल्याइदिन्छु तँलाई।
हस्, ल ल।
ओइ बुढी,
हजुर।
तिम्रो छोरालाई त गाह्रो भयो रे के रातिमा सुत्नलाई जाडोले गर्दा?
हँ, के भन्नुहुन्छ?
त्यही भन्छ तिम्रो छोराले, रातिमा एक्लै सुत्न सक्दिनँ जाडो भयो भन्छ। त्यही भएर मैले त केटाकेटीको जाडो बाख्राले खाइदिन्छ, बाख्रा किनेर ल्याइदिन्छु, त्यसैसँग सुत्लास् भनेको छु।
अनि पत्यायो त त्यसले?
ल ल भनेको छ।
त्यसो भए ल्याइदिनु नि त एउटा बाख्रा किनेर।
हुन्छ हुन्छ, ल म गएँ, आजै एउटा बाख्रा त्यसलाई किनेर ल्याइदिन्छु है त।
ल।
ल म गएँ बाख्रा किन्न।
मम्मी, बाबा बाख्रा किन्न जानुभयो कि नै?
हजुर। अँ, अघि नै गइसक्नु भयो।
अब बल्ल मजा आउने भयो राति सुत्दाखेरि।
बाबु, अति जाडो हुन्छ र तँलाई रातिमा?
अँ, हजुर पो बाबासँग सुत्नुहुन्छ र रातिमा?
तिम्रो जाडो पनि अब बाख्राले खाइदिन्छ, चिन्ता नगर। बाबा जानुभएछ त बाख्रा लिनलाई।
मम्मी, हजुरलाई पनि मौलाको हजुरबुवाले हजुरलाई बाख्रासँग सुताउनुहुन्थ्यो र सानोमा?
नै।
किन हजुरलाई जाडो हुन्थेन र?
अह, मलाई त हुन्थेन।
त्यसो भए आज एक्लै सुत्नु न त, कस्तो हुँदो रहेछ।
तेरो बाबाको जाडो मैले खाइदिन पर्छ, त्यही भएर बाबाले मलाई एक्लै सुत्न दिनुहुन्न।
ए, त्यसो भए म एकछिन खेल्न जान्छु है।
ल ल ल जा।
हेर त बाबु, तेरो जाडो खाइदिने बाख्रा लिएर आएँ।
वाउ, कति राम्रो मेरो जाडो खाइदिने बाख्रा। आजबाट आनन्दले सुत्न पाइने भयो रातिमा।
हो त नि बाबु।
ल ल ल ल, अब त खुसी भइस होला नि। खाना खाऊँ जाऊँ अब।
ए हुन्छ
ल, रात परिसक्यो, छिटो।
बाबु, अब तिम्रो जाडो जति यहीँ बाख्राले खाइदिन्छ, हिँड तिमीलाई हामीले तिम्रो रुममा सुताएर आउँछौँ। सुत बाबु सुत, रात परिसक्यो, ओढाइदिउँ, आनन्दले सुत है अब। ल ठिक छ, बाख्राले अब तिम्रो जाडो जति सबै खाइदिन्छ। ल Good night.
बाबु, गुड नाइट।
दिमाग चाट्छ यार तिम्रो छोराले पनि। अरे बाबा,
होइन, तपाईँको छोरालाई के भएको छ?
खै कुखुरे पैसा त चढेको होला त्यसलाई।
होइन, के गर्ने होला क्या अब त्यसलाई?
केही चिन्ता लिन पर्दैन, आफै ठिक हुन्छ। प्रकृतिको खेल नै त्यस्तै छ, उमेर बढ्दै अनुसार परिवर्तन हुँदै जाने, सबै त्यस्तै हो। हामी पनि सानोमा त्यस्तै भएर त हुर्केको, चिन्ता लिन पर्दैन, आफै ठिक हुन्छ। ल सुत।
मम्मी बाबा ढोका खोल्नु न।
ओइ बुढी उठ त, उहाँ छोराले उहाँ ढकढक गरेर ढोका खोल्न पठायो, जाऊ त, के भयो त्यसलाई?
कस्तो निद्रा डिस्टर्ब गर्छ कि यसले फेरि। होइन, के भयो बाबु?
मम्मी हजुरहरूले मलाई त्यत्तिकै ढाँट्ने, बाख्राले जाडो खाइदिन्छ भनेर। बाख्राले जाडो त के कराएर कान खाइदियो मेरो, त्यही भएर हजुरहरूसँग सुत्न आएको।
ल ल हिँड सुत्न।
ए दिउँसोमा त दिमाग चाट्छ चाट्छ, राति पनि चाट्न थाले यार यसले यार।
नरिसाउनु न बाबा, हजुरको जाडो पो मम्मीले खाइदिनुहुन्छ र अनि मम्मीको हजुरले, त्यही भएर मस्त सुत्नुहुन्छ। अनि म एक्लै कसरी सुत्ने त यो जाडोमा?
हे हजुर पनि केटाकेटीलाई नहुने नहुने कुरा किन ढाँट्न परेको बेकारमा?
अबदेखि त सधैँ हजुरहरूसित सुत्ने हो म त।
ल ल ल सुत।
यसपालिको जाडो न्यानो गरेर बिताम्ला भनेको कुन्नि के जातको के जाति भने जस्तो भयो। यो छोराले गरी खान दिने भएन। बाख्राले केटाकेटीको जाडो खान्छ भनेर बाख्रा किनेर ल्याएर पनि यस्तै भयो। यो सन्तान भनेको नभए पनि सुख छैन, भए पनि सुख छैन।